नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर आइसकेको छु र ज्योतिष दर्पणको माध्यमबाट समसामयिक विषय, ज्योतिषसँग रिलेटेड विषय, प्लानेटसँग रिलेटेड विषय, हाम्रा रीति, धर्म, संस्कार र संस्कृति अनि धर्मशास्त्रको सम्बन्धमा संक्षिप्त रूपमा हामीले के गर्ने, के नगर्ने, के गर्दा हामीलाई के लाभ हुन्छ, के नगर्दा कस्तो प्रकारको लाभ हुन्छ, यिनै विषयहरूलाई समेटेर यो कार्यक्रममा मैले केही प्रस्तुतिहरू पनि यहाँहरूलाई दिने गरेको छु। दर्शकहरूको कलरहरूको कल मात्रै एटेन्ड गर्नभन्दा एवेरनेस, तपाईँहरूलाई जानकारी मूलक केही विषयहरू पनि दिउँ जसले तपाईँहरूको जीवनलाई परिवर्तन गर्न सकोस्। तपाईँहरूको दैनिकीदेखि लिएर गएर समग्र लाइफमा हामीले के के चिजहरूको ध्यान दिनुपर्दछ, के के चिज गर्नाले हाम्रो जीवनमा कस्ता प्रकारका लाभहरू मिल्दछ र दैनिक हामीले पालना गर्ने विषयहरू घरमा सामान्यतया हाम्रो घरमा गृहमा वास्तुका दोषहरू कसरी हामीले न्यूनीकरण गर्न सकिन्छ, कुन कुन कारणले वास्तु दोष अप्रत्यक्ष रूपमा बढिराखेको हुन्छ र हाम्रो जीवनलाई प्रभावित बनाइराखेको हुन्छ र कुन कुन कार्यहरू नगर्दा वास्तुदोष हुँदैन र कुन कुन चिजहरू गर्दा वास्तुदोष न्यून हुन्छ देखि यी धेरै महत्त्वपूर्ण विषयहरू पस्कने गरेको छु। विभिन्न दिनहरूमा, विभिन्न समयहरूमा विभिन्न अलग प्रकारका प्रसङ्गहरूलाई पनि मैले पस्कने गरेको छु दर्शकवृन्द, जसले तपाईँहरूको जीवनमा कहीँ न कहीँ लाभ पुगोस्। र आज मैले यहाँहरूलाई तिथि र बारको बारेमा केही जानकारी दिन चाहन्छु, गइरहेको छु। सरी दर्शकवृन्द, हाम्रो 7 बारहरू छन्। 7 बारहरू र हाम्रो 30वटा तिथिहरू छन्। यसले एक महिनालाई कभर गर्दछ। यसै गरी यिनै बारहरू तिथिहरूको संयोजन हुँदै गएर ऋतु बन्दछ, हामीहरूको विभिन्न किसिमको ऐन बन्दछ, ऋतु बन्दछ, संवत्सर बन्दछ र यसरी हाम्रो जीवन व्यतीत गर्नको लागि अथवा जीवनमा केही न केही गर्नको लागि, केही पालना गर्नको लागि, केही अनुसरण गर्नको लागि विभिन्न प्रकारका चाड तिहारहरू पनि रहेको छ। र हाम्रो शास्त्रमा 7 बारहरूको अलग अलग महत्त्व रहेको छ। तिथिहरूको पनि त्यसरी नै महत्त्व रहेको छ, पर्वहरूको पनि त्यसरी नै महत्त्व रहेको छ। यसको वैज्ञानिक दृष्टिकोणबाट हेरियो भने यसले हामीलाई कहीँ न कहीँ स्वास्थ्यमा, मानसिकतामा र व्यवहारमा, आचरणमा केही न केही परिवर्तन ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ यी पर्वहरू, यी दिनहरूले। त्यसै गरी आज म यहाँहरूलाई भन्न चाहन्छु 7 बारको बारेमा। यी 7वटा बारहरू, जस्तो राहु र केतुको कुनै आफ्नो निश्चित बार छैन, 9 ग्रह छन् र यिनीहरूको राहु र केतु पनि शनिबारसँगै प्रभावित भनेर भनिन्छ। शनिबार नै यिनीहरूको पनि दिन लिइन्छ। तर विशेष गरी अस्तित्वमा रहेका, आफ्नो अस्तित्व आफ्नै पिण्ड भएका 7वटा प्लानेट्सहरूको 7वटा बारहरू छन्। ती 7वटा बारको पनि धेरै महत्त्व हुन्छ दर्शकवृन्द। कुन बारमा जन्मिएको मान्छेको नेचर कस्तो हुन्छ, उसको दिनचर्या कस्तो हुन्छ, स्वभाव कस्तो हुन्छ र उसका शारीरिक बनावट कस्तो हुन्छ, व्यवहारिक पक्ष उसको कस्तो हुन्छ, पेसागत रूपमा कस्तो, कुन क्षेत्रलाई प्रभावित गर्दछ, कुन दिनमा जन्मिएको मान्छेले, यी सम्पूर्ण कुरोहरू बारको अथवा बारको अधिपति देवताको गुण र स्वभावको आधारमा भनिएको छ ज्योतिषमा। अनि त्यो बारको पनि रात्रिकालीन र दिवाकालीन अलग अलग फल छ। तिथिको पनि दिवाकालीन कुनै तिथिहरू रात्रिमा शक्तिशाली हुन्छन्, कुनै तिथिहरू दिनमा शक्तिशालीहरू हुन्छन्। रातमा शक्तिशाली हुने ग्रहहरू पनि हुन्छन् र दिनमा शक्तिशाली हुने ग्रहहरू पनि हुन्छन् दर्शकवृन्द। यसै गरी हामीहरूको जस्तो मान्नुहोस्, आइतबार सूर्यको दिन मानिन्छ। यो दिनमा तपाईँले नुन नखायो भने सकेसम्म आइतबारको दिनमा नुन नखाने भनेर नुनजन्य लवणजन्य चिजहरू नखाने भनेर शास्त्रले भनेको छ। आचरणलाई शुद्ध राख्ने, विचारलाई पवित्र राख्ने, आक्रोश क्रोध भावलाई नियन्त्रण गर्ने र सम्यक तरिकाले आत्मसंयमताका साथ, इन्द्रिय संयमताका साथमा यो दिनमा आराधना उपासना गर्यो भने सूर्य कमजोर भएको मान्छेलाई सूर्यको दुष्प्रभाव हुँदैन, हड्डी सम्बन्धीका दोषहरू हुँदैन, भिटामिन डी को कमी हुँदैन, B12 को कमी हुँदैन। अनि सूर्यमा तपाईँ हामीलाई थाहा छ, यी वैज्ञानिक विषयहरू धेरै छन् यसको बिचमा। जस्तो सूर्यबाट हामीलाई भिटामिन डी प्रचुर मात्रामा प्राप्त हुन्छ, भिटामिन B12 पनि सूर्यबाटै प्राप्त हुन्छ, जसले हड्डी र हड्डीभित्रको मांसपेशीको काम गर्दछ B12 र भिटामिन डीले। अनि हड्डीको मजबुती राख्नको लागि सूर्यको महत्त्वपूर्ण भूमिका हुन्छ। सूर्यको किरणहरूबाट भिटामिन डी प्राप्त हुन्छ। अनि यसको लागि हामीले के को लागि चाहिँ त्यो गर्छौँ? राज्यभाव। राज्यबाट यदि तपाईँलाई पीडा मिलिराखेको छ, सरकारबाट पीडा मिलिराखेको छ अथवा शत्रुहरू लागिराखेका छन्, राज्यबाट कहीँ न कहीँ तपाईँ जहिले पनि विवादमा आउनुहुन्छ, राज्यबाट प्रताडित हुनुपर्ने अवस्थाहरू छ भने आइतबारको दिन तपाईँले व्रत बस्नै पर्ने हुन्छ। यदि तपाईँको घुँडाको समस्याहरू, हड्डीको समस्याहरू, ढाडको मेरुदण्डको समस्याहरू देखिन्छ, दाँतसँग सम्बन्धित समस्याहरू देखिन्छ भने पनि सूर्यको आराधना उपासना गर्नाले, आइतबारको दिनमा नुनहरू नखानाले तपाईँको शरीरमा त्यो तत्त्वहरू एक्टिभ हुन्छ। र बिहानको आइतबारको दिनमा यदि बिहानको समय तपाईँले सूर्यलाई अलिकता सखर राखी र अलिकता रातो चन्दनहरू त्यसमा राखी, रातो फुलहरू पनि राखेर तपाईँले सूर्यको किरणलाई अर्घ दिने पनि तरिका हुन्छ। दर्शकवृन्द, यदि तपाईँले सूर्यको किरणलाई अर्घ दिनुहुन्छ, बिल्कुल आफ्नो आँखाको अगाडिपट्टि अर्घ पात्रलाई राखेर दिनुहुन्छ र त्यहाँबाट झरेको धारो, जुन पानीको धारो झर्छ त्यसमा सूर्यको बिहानको कलिलो किरण त्यसमा टक्राएर त्योबाट तपाईँले कन्टिन्यू त्यो रेहरू अब्जर्भ गर्न सक्नुहुन्छ भने भिटामिन डी को प्रचुर मात्रामा तपाईँको शरीरमा प्रवेश हुन्छ, भिटामिन डी प्राप्त गर्न सक्नुहुन्छ, जसको कारणबाट हड्डीका समस्याहरूबाट, मांसपेशीका समस्याहरूबाट र त्यो बोन म्यारोको समस्याहरूबाट तपाईँ बच्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। र त्यो दिनमा नुन नखानाले तपाईँले सूर्य तपाईँको अग्नि तत्त्व हो शरीरमा, अनि त्यो अग्नि तत्त्वलाई प्रदीप्त नगर्नको लागि त्यो दिनमा तपाईँले सके फास्ट राख्ने एक दिन भने पनि हप्तामा, विज्ञानले पनि अहिले मानेको छ, हप्ताको एक दिन हामीले शरीरलाई रेस्ट दियो, हाम्रो पेटलाई रेस्ट दियौँ र इन्जिनलाई हामीले खाली राखिदियौँ भने इन्जिनले रेस्ट पाउँदछ र हाम्रो जठराग्नि जुन छ त्यो सधैँ प्रदीप्त भइराख्दछ, त्यसमा पाचन प्रक्रियामा कुनै प्रकारको कमी आउँदैन र तपाईँको हड्डीमा पनि कुनै किसिमका समस्याहरू आउँदैन भनिएको छ। लवण तत्त्वले तपाईँको रक्तमा प्रेसरहरू, हाइपरटेन्सनको समस्याहरू बढाउने हुन्छ र त्यसले नुनको लवणको मात्रा कम गर्नको लागि पनि आइतबार तपाईँले यस्ता चिजहरू खानु भएन र शाकाहारी भोजनहरू गर्नुभयो, त्यसमा पनि नुन रहित भोजनहरू गर्नुभयो र सूर्यसँग सम्बन्धित कार्यहरू गर्नुभयो, सूर्यका चिजहरू तपाईँले ग्रहण गर्नुभयो भने तपाईँको जीवनमा धेरै परिवर्तन आउँदछ र सूर्य उच्च हुन्छ। निच्च सूर्य भएकोले पनि उच्चको सूर्यको फल प्राप्त गर्न सकिन्छ। आइतबारको दिनमा कस्ता चिजहरू दान गर्नाले, के के चिज गर्नाले हुन्छ, कुन धातुहरूको प्रयोग गर्नाले हामीलाई लाभ हुन्छ, यी सम्पूर्ण चिजहरू शास्त्रमा वर्णित छ। त्यसै गरी सोमबार चन्द्रमाको दिन भनेर भनिन्छ। दर्शकवृन्द, चन्द्रमा मनको ग्रह हो र तपाईँको मनलाई विचलित बनाउने हो या प्रफुल्ल बनाउने हो, चन्द्रमाको ठुलो भूमिका रहन्छ। र जलतत्व तपाईँको शरीरमा, जलतत्व हाम्रो शरीरमा पञ्चतत्वहरू छ र त्यसमा जलतत्वको प्रतिनिधित्व चन्द्रमाले गर्दछन् र जलतत्व यदि हाबी भए, चन्द्रमा कमजोर भएको कुण्डलीवालाको तपाईको यो बडा वैज्ञानिक कुरो छ दर्शकवृन्द, चन्द्रमाको आधारमा तपाईको शरीरको ब्लड ग्रुप समेत भन्न सकिन्छ। अनि चन्द्रमा कमजोर भयो तपाईको यदि 6 र 12औं स्थानमा चन्द्रमा रह्यो भने ओ पोजिटिभ ग्रुपको ब्लडहरू रहन्छ मोस्टली। अनि चिसोको समस्या, गलाको समस्या, सासको रेस्पिरेटरी प्रब्लमहरू, टन्सिलको प्रब्लमहरू भयो भने जलतत्व कमजोर भयो यानि चन्द्रमा कमजोर भयो भनेर बुझ्दा हुन्छ। आमासँगको सम्बन्ध राम्रो बनेन, मामलीसँगको सम्बन्ध राम्रो बनेन भने पनि चन्द्रमा कमजोर छ। जति राम्रो तपाईले सेवा गर्न चाहे पनि माताजीलाई खुसी राख्न सक्नु भएन भने तपाईको चन्द्रमा कमजोर छ। तपाईको चन्द्रमाको प्रभावको कारणबाट माताजीसँगको सम्बन्ध राम्रो बन्न सकेन भनेर बुझ्न पर्यो र चन्द्रमाको उपायहरू गर्न पर्यो। अनि सोमबारको दिन, सोमबारको चन्द्रमाको अधिपति भगवान शिव हुनुहुन्छ र भगवान शिवको आराधना उपासना गर्नाले अनि चन्द्रमा र दुधको धेरै महत्त्वपूर्ण भूमिका छ। अनि चन्द्रमा र चामलको पनि महत्त्वपूर्ण भूमिका छ। सेता चिजहरू विशेष गरी उपभोग्य चिजहरू तरलमा होस् या ठोसमा होस्, सेतो पदार्थहरू अनि तपाईको मोती भयो, शङ्ख भयो, सामुद्रिक चिजहरू चन्द्रमाका वस्तुहरू हुन्। यी चिजहरूको दान गर्नाले, भगवान शिवलाई रुद्राभिषेक गराउनाले, जलधारा गराउनाले, पञ्चामृतले स्नान गराउनाले अनि चाँदीका चिजहरू अथवा चाँदीको अर्धचन्द्रमा बनाएर तपाईले सोमबारको दिनमा भगवान शिवको गाईको दुधमा राखेर भगवान शिवको शिवलिङ्गमा स्नान गराउनुहुन्छ भने निश्चित रूपमा तपाईको रोकिएका कामहरूमा कार्यक्षेत्रमा परेको बाधा विघ्नहरू हटेर जान्छ, रोकिएका कामहरूले पूर्णता पाउँछ, सफलता मिल्दछ। अनि चन्द्रमाको लागि सोमबारको दिनमा व्रत बस्नाले, सेतो पेय पदार्थहरू दान गर्नाले, चन्द्रमाजन्य चिजहरू दान गर्नाले तपाईको शरीरमा रहेको जुन जलतत्व हाबी भइराखेको छ अथवा जलतत्वको डिसब्यालेन्स बनिराखेको छ त्यो ब्यालेन्समा आउँदछ। र पेय पदार्थहरूको दान गर्ने, शीतल चिजहरूको दान गर्ने अनि चाहिँ तपाईले यस्ता चन्द्रमाजन्य चिजहरूको दान गर्ने, त्यो दिनमा व्रत बस्ने, हप्तामा एक दिन व्रत बस्दा सोमबारको दिन विशेष गरी कर्कट राशिको जातकहरूको लागि चाहिँ तपाईहरूको मेष राशि, सिंह राशिको जातकहरूको लागि आइतबार राम्रो हुन्छ भने विशेष गरी सिंह राशिको जातकहरूले आइतबारको व्रत बस्दा, आइतबार मैले अघि भनेका उपायहरू गर्दा राम्रो हुन्छ भने तपाईको कर्कट राशिको जातकहरूले सोमबारको व्रत बस्दा राम्रो हुन्छ वा चन्द्रमा कमजोर भएका अथवा कर्कट लगन भएका, कर्कट राशि भएका जातकहरूले सोमबारको फास्ट राख्दाखेरि जलतत्वको प्रचुरता शरीरबाट कम हुन्छ, चिसोको समस्याबाट बचिन्छ, दैनिक कार्यक्षेत्रमा पर्ने विवादहरू र अब्स्ट्याकलहरू हटेर जान्छन् र कार्यक्षेत्रमा परेको व्यवधानहरू हटेर जान्छ। यी सम्पूर्ण चिजहरू सोमबारको छ। त्यसैगरी मङ्गलबार मङ्गलको दिन हो र मङ्गल ग्रहको दिन हो, जसको मेष राशि र वृश्चिक राशि रहेको छ त्यो जातकहरूले अथवा वृश्चिक लग्न, मेष लग्न रहेको मेष राशि वा वृश्चिक राशि रहेका जातकहरूले मङ्गलको आराधना उपासना गर्नाले मङ्गलको दुष्प्रभावहरू कम हुन्छ। मङ्गलको दशामा होस्, मङ्गलको अन्तर्दशामा होस्, महादशामा होस् या भ्रामरीको दशामा होस्, यी उपायहरू गर्नाले मङ्गलका उपायहरू गर्ने, मङ्गल कवचको पाठ गर्ने, मङ्गलबारको दिनमा तपाईले कुनै पनि तामसी भोजनहरू नगर्ने। मङ्गल अग्नि तत्त्व हो, मङ्गल सेनाधिपति हो। तपाईँ राज्य क्षेत्रमा, सैनिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ, दाजुभाइको बिचमा तपाईको चाहिँ अन्तर्द्वन्द्व र कलह चलिराखेको छ, पैतृक सम्पत्तिबाट ठगिन पर्नेछ अनि राज्यबाट प्रताडित हुनुपर्नेछ, सेना पुलिसको भयबाट जहिले लुकेर हिँड्न पर्ने अवस्थाहरू आएको छ भने मङ्गलको उपासना गर्नुपर्छ। मङ्गलको देवता गणेश अथवा हनुमानजी हो।
हनुमानजीको उपासना गर्ने, पूजापाठहरू गर्ने, रातो चिजहरू दान गर्ने। विशेष गरी तपाईले मंगलबारको दिनमा अनारको दान गर्नुभयो, खरबुजाको दान गर्नुभयो भने पनि मंगल उच्च हुन्छ। रातो चिजहरू, रक्त वस्त्रहरू दान गर्नुभयो भने पनि राम्रो हुन्छ। हनुमानजीलाई सिन्दुर चढाउनु भयो भने पनि राम्रो हुन्छ। र मङ्गलका चिजहरू तपाईले चाहिँ मुगाको दान गर्नुभयो, सुपको दान गर्नुभयो भने पनि, सुपहरू चढाउनु भयो गणेशको मन्दिरमा लगेर भने पनि त्यो मङ्गल उच्च हुन्छ। मङ्गलबारको दिनमा अग्नि तत्त्व भएको हुनाले शरीरलाई प्रदीप्त गर्ने चिजहरू कुनै पनि त्यो तपाईलाई चाहिँ उष्णता दिने अथवा तातो बनाउने, शरीर इन्द्रियहरूलाई चाहिँ उत्तेजित गर्ने प्रकारका तामसी भोजनहरू नगर्ने। मङ्गलबारको दिन इन्द्रिय संयमित गर्ने, विचारलाई नियन्त्रण गर्ने र त्यो दिनमा एकदमै धेरै तपाईले आफ्नो भावहरूलाई शुद्ध राख्ने, हनुमानजीको वा गणेशको पूजापाठहरू गर्ने, यिनीहरूका चिजहरू दान गर्नाले मङ्गल उच्च हुन्छ। र मङ्गलबारको फास्ट राख्नाले तपाईको पेटमा रहेका समस्याहरू, ग्यासको समस्याहरू, मुटुको समस्याहरू त्यो दिनमा नुन नखानाले, विशेष गरी रक्तकारक हो मङ्गल, दुर्घटनाको अचानक आफ्नै मिस्टेकबाट दुर्घटना गराउने ग्रह पनि मङ्गल हो। अनि तपाईको यदि मङ्गल कारक बनेको छ भने यो वैवाहिक जीवनलाई पनि प्रभावित तुल्याउँदछ। अनि भूमि भवन वाहनलाई पनि मङ्गलले प्रतिनिधित्व गर्दछ। विशेष गरी जमिनको लागि मङ्गल भूमिपुत्र भनेर भनिएको छ, मङ्गललाई भूमिपुत्र भनिएको छ। अनि तपाईको चाहिँ आयमा कहीँ ऋणको ठाउँमा यदि मङ्गल निचो बनेर बसिदिएको छ भने तपाईलाई कहिल्यै पनि ऋणले छोड्दैन। अनि ऋणको कारक पनि मङ्गल नै हो, भ्रातृ विद्रोह पनि मङ्गल नै हो। सैन्य क्षेत्रबाट अथवा पुलिस प्रशासनबाट पीडा भोग्नुपर्ने पनि मङ्गल नै हो। इभन मङ्गल तपाईको पारिवारिक जिन्दगी माङ्गलिक बनेको हुन्छ। लग्न 4, 7, 8 र 12औं स्थानमा मङ्गल रहेको छ भने माङ्गलिक योगहरू हुन्छ। मङ्गलको अवस्था हेरेर त्यसको प्रभाव हुन्छ। अनि यदि तपाईको चाहिँ यो मङ्गल यसरी कमजोर बनेको छ भने, यी क्षेत्रमा तपाईलाई पीडा दिएको छ भने निश्चित रूपमा तपाईको मङ्गल कमजोर छ। मङ्गल कमजोर हुनु भनेको हाम्रो आजन्म ऋणहरूमध्ये हाम्रो भ्रातृ ऋण, पूर्वजन्मको दाजुभाइलाई हामीले पछिल्लो जन्ममा कुनै प्रकारका दुःखहरू दिएका छौँ, कष्टहरू दिएका छौँ, भाइको सम्पत्ति हडपिएर खाएका छौँ, दाजुभाइलाई कष्ट दिएका छौँ, धेरै प्रताडन गरेका छौँ भने यो जन्ममा मङ्गल कमजोर भएर कुण्डलीमा आउँछ र त्यो भ्रातृ ऋणको कारक हुन्छ। तथा यदि पत्नीलाई आफ्नो पतिव्रता पत्नी छिन्, आज्ञाकारी पत्नी छिन्, उनलाई अनावश्यक रूपमा प्रताडन गरिएको छ, सताइएको छ र पत्नीलाई सधैँभरि दुखी तुल्याइएको छ भने पनि मङ्गल कमजोर भएर आएको हुन्छ। के कारणबाट माङ्गलिक योग बन्यो, मङ्गल कमजोर बन्यो, कुन भावमा बस्यो, त्यसको पनि कारणहरू भन्न सकिन्छ दर्शकवृन्द। अनि यो उपायहरू गर्नाले, मङ्गलबारको दिनमा फास्टिङ राख्नाले र गुलियो चिजको दान गर्नाले पनि तपाईको ब्लड शुद्ध हुन्छ, मुटुको समस्याहरू रहँदैन, प्रेसरको समस्याहरू रहँदैन, हार्ट एट्याकहरूको समस्याहरू, हाइपरटेन्सनहरूको समस्या रहँदैन। आज हाइपरटेन्सन डे पनि हो अथवा मुटु दिवस अथवा यस्तै भनेर मनाइँदैछ। यदि तपाईले मङ्गलबार नियमित रूपमा पालना गर्नुभयो, अलिकता सामान्यतया व्यायाम गर्नुभयो अनि तपाईले चाहिँ अग्निजन्य चिजहरू अथवा तामाहरूको दान गर्नुभयो भने तामाको भाँडामा तपाईले सखरको सर्बत बनाएर अथवा चाहिँ पेय पदार्थ त्यस्तो बनाएर दान गर्नुभयो भने पनि तपाईको मुटुको समस्याहरू, हाइपरटेन्सनको समस्याहरू अथवा हाई ब्लड प्रेसरको समस्याहरू, रक्तजन्य समस्याहरूबाट छुटकारा पाउन सकिन्छ र ती समस्याहरू अगाडि आउँदैनन्। त्यसै गरी बुधबार बुध ग्रह तपाईको चेलीबेटीको कारक पनि हुन्छ, वाणीको कारक पनि हुन्छ, अनि व्यवसायको कारक पनि हुन्छ। बिजनेस व्यवसायको कारक, विज्ञानको कारक, गणितको कारक, यी सबै चिजहरू चाहिँ बुध ग्रह हुन्छ। यदि तपाईलाई वाणिज्य क्षेत्रमा कुनै किसिमको समस्याहरू आएको छ, व्यापारमा तपाईले जति मरिमेटे पनि व्यापारबाट लाभ लिन सक्नुभएको छैन र तपाईको कृषिमा जति लगानी गरे पनि, जति राम्रोसँग खेती गरे पनि खेतीबाट नोक्सान हुन्छ, पशुपालनबाट नोक्सान हुन्छ, व्यापार व्यवसायबाट जहिले पनि घाटा बेहोर्न परिराखेको छ, चेलीबेटीबाट चेलीबेटीहरूलाई घरमा ल्याएर विधवा चेलीबेटी पाल्न पर्दछ, अनि तपाईँको चाहिँ चेलीबेटीलाई सम्पत्ति काटेर दिनुपर्छ, चेलीबेटीको कारणले परिवारमा अशान्ति हुन्छ भनेदेखि बुधको प्रभाव सम्झन पर्दछ दर्शकवृन्द। अनि बुधले तपाईँलाई वाणीमा कटुताहरू आएको छ, तपाईँले बोलेको शब्दहरू प्रत्येक शब्दले तपाईँलाई पोल्न सुरु गर्यो भने बुधको दुष्प्रभाव छ भनेर सम्झिन पर्यो। अनि कुनै सन्तानहरू घरमा परिवारमा यदि लाटो भएर जन्मिन्छ भनेदेखि अथवा सुस्त मनस्थिति भएर जन्मिन्छ भने पनि बुध कुनै न कुनै ठाउँमा कमजोर बनेर बसेको छ, भगिन्यादि ऋणहरू आएको छ आजन्म ऋणमा, अथवा तपाईँले कुनै तेस्रो लिङ्गीहरूको अपमान गर्नुभएको छ, विधवाको शराब लागेको छ भने पनि बुध कमजोर भएर तपाईँको कुण्डलीमा आउँछ र त्यसले तपाईँलाई कहीँ न कहीँ आर्थिक क्षेत्रमा प्रभावित बनाउँदछ, पारिवारिक विद्रोहको अवस्थाहरू सिर्जना गर्छ। विशेष गरी चेलीबेटीबाट पीडा खेप्न पर्ने हुन्छ, सानीमा ठुलेमा चेलीबेटी, फुपूहरू, दिदीबहिनीबाट कष्ट हुन्छ र उहाँहरूको कष्टमा तपाईँहरूले ठुलो लगानी गरेर पनि अबजस पाउने अवस्थाहरू सिर्जना हुन्छ। साथै बुध नपुंसक ग्रह हो, यसले निसन्तान योग पनि निर्माण गर्दछ। यदि त्यस्तो किसिमको अवस्थाहरू आयो भनेदेखि तपाईँले सम्झन पर्यो बुध कमजोर छ। बुधबारको दिनमा तपाईँले बुधको लागि व्रत गर्नुभयो र त्यो दिनमा फास्टिङ गर्नुभयो, अनि त्यो दिनमा सदाचारमा रहनुभयो, देवीको मन्दिरमा पूजा पाठहरू गराउनुभयो, तपाईँले लक्ष्मीनारायणको मन्दिरमा गएर केही उपहारहरू, श्रृङ्गारका सामानहरू चढाउनु भयो, अनि तपाईँले च्याउ नपुंसक हो, यसमा बीज हुँदैन भनेर भनिन्छ, अनि च्याउको दान गर्नुभयो भने बुध उच्च हुन्छ। तपाईँले पन्नाको दान गर्नुभयो, च्याउको दान गर्नुभयो, हरियो वस्त्रहरूको दान गर्नुभयो, हरियो सागसब्जीहरूको दान गर्नुभयो त्यो दिनमा भने निश्चित रूपमा बुधले शुभ फल दिन सुरु गर्नेछ र व्यापार व्यवसायमा पनि तपाईँको लाभ हुन सुरु गर्नेछ। दर्शकवृन्द, बुधबारको दिनमा गर्न पर्ने चिजहरू के के, गर्न नपर्ने चिजहरू, नहुने चिजहरू के के, त्यो पनि भनिएको छ। र त्यसै गरी दर्शकवृन्द, गुरु बृहस्पतिको दिन हो बिहिबार। बिहिबारको दिन निकै महत्त्वपूर्ण हुन्छ। यो गुरुको दिन हो, देवगुरु बृहस्पतिको, पिता बृहस्पतिको कारक हुन्छ। अनि त्यसपछि गएर यसले पिताजीको नेतृत्व गर्दछ। यसले विवाहको वैवाहिक जीवन तपाईँको जीवनमा चाहिँ प्रगति, उन्नति, यश, कृति, सम्मान, सामाजिक सम्मानको स्थान बृहस्पति देवले नेतृत्व गर्नुहुन्छ। र बृहस्पतिले तपाईँलाई दिने चिजहरू मान्यजनहरू, उच्च पदका हाकिमहरू अथवा राजनीतिक कार्यकर्ताको लागि आफूभन्दा सिनियर लिडरहरू, अनि त्यसपछि तपाईँको टिचरहरू, प्रोफेसरहरू, घरमा चाहिँ आफूभन्दा मान्यजनहरू, दाजु, ठुलबुवा, आफ्नो पिताजी, उहाँहरूको प्रताडनहरूबाट तपाईँ पीडित हुनुहुन्छ। जति जे गरे पनि पिताजीसँग राम्रो सम्बन्ध बन्दैन। घरका गार्जेन्स, अभिभावकहरू, सिनियर अभिभावकहरूबाट तपाईँले कहिल्यै पनि जस पाउनुहुन्न। जे कार्य गर्दा आँट्दा पनि सहयोग पाउनुहुन्न, जुटाउन सक्नुहुन्न। कैयौँ सन्तानहरू पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्दछ। त्यो तपाईँको यदि बृहस्पति कमजोर बन्यो भने पैतृक सम्पत्तिबाट हात धुन पर्दछ। तपाईँले पाउनुपर्ने हकहरू पनि पाउनुहुन्न। यस्तो किसिमको अवस्था बनेको छ भनेदेखि तपाईँले निश्चित रूपमा सोच्नु पर्यो कि मेरो बृहस्पति कमजोर छ। अनि विचारमा जहिले पनि नेगेटिभ विचारहरू धेरै आउँदछ, धेरै नेगेटिभ विचारहरू, नेगेटिभ भावहरू आउँछ। अनि विचार जहिले पनि दूषित हुन्छ, गलत सोचिन्छ र कुनै पनि मान्छेहरूप्रति आफूले विश्वास गर्नै नसक्ने अवस्थाहरू आउँछ। अन्धविश्वासहरू एकदम धेरै जाग्दछ र मान्छेप्रति घृणा एकदमै धेरै जाग्न लाग्यो, पेटको समस्याहरू हुन लाग्यो, पिलियाको जन्डिसहरूको समस्याहरू हुन लाग्यो भने सोच्न पर्यो तपाईँले बृहस्पति कमजोर छ भनेर। बृहस्पतिको लागि उपाय गर्ने, पुष्पराजको धारण गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने, गीता ग्रन्थको दान गराउने, अनि तपाईँले बेसारको दान गर्ने, पहेँलो नौथरी पहेँलो चिजहरू बनाएर बिहिबारको दिनमा सङ्कल्प गरेर दान गर्नाले, बिहिबारको दिनमा शुद्ध भोजनहरू गर्नाले अनि तपाईले केसर राखेर, दुधमा केसर राखेर सेवन गर्नाले तपाईको बृहस्पति उच्च हुन्छ। बिहिबारको दिनमा निकै पवित्रतालाई ध्यान दिनुपर्ने हुन्छ। बिहिबारको दिनमा घरमा झाडु लगाउन हुँदैन, झाडु पोछा लगाउन हुँदैन बिहिबारको दिनमा। र बिहिबारको दिनमा तपाईले वस्त्रदान, विशेष गरी अन्न र वस्त्रदान गर्नुभयो भने वस्त्रका देवता बृहस्पति देव हुनुहुन्छ। यदि तपाईको बृहस्पति कमजोर छ भने तपाईले पीताम्बरको दान गर्नुहोस्, पहेँलो कपडाहरूको दान गर्नुहोस्, साधु सन्तको सेवा गर्नुहोस् अनि साधु सन्तलाई मिठा भोजनहरू गराउनुहोस्। तपाईको बृहस्पति उच्च हुन्छ। बृहस्पतिले शुभ फल दिन सुरु गर्नेछ। तपाईको राज्य क्षेत्रबाट, पारिवारिक क्षेत्रबाट अथवा उच्च अधिकारीहरू, आफूभन्दा माथिका सिनियरहरू परिवारमा होस् चाहे तपाईको कार्यक्षेत्रमा होस्, उहाँहरूलाई कहिले पनि खुसी राख्न सकिँदैन। प्रताडनहरू सहन परिराखेको छ भने बृहस्पतिको दुष्प्रभाव हो भनेर सोच्न पर्यो र बृहस्पतिको उपायहरू गरियो, बिहिबारको दिनमा फास्ट राखियो भने पेटसँग सम्बन्धित समस्याबाट, अल्सरहरूबाट छुटकारा, जन्डिसको बिमारीहरूबाट छुटकारा, पाचन प्रणालीलाई चाहिँ राम्रो गराउने र तपाईको विचारहरूलाई पनि निकै सकारात्मक बनाउँछ बृहस्पति देवताले। तसर्थ बिहिबारको दिनमा फास्ट गर्नाले पनि हाम्रो शरीरलाई, हाम्रो इन्द्रियलाई, हाम्रो विचारलाई शुद्ध गर्नको लागि बिहिबारको व्रत र दानहरू गर्न आवश्यक ठानिएको छ। र बृहस्पतिका चिजहरू धारण गर्ने, केराको बुटोमा जल चढाउने, केराको बुटोमा पूजा गर्ने, केराको दान गर्ने। यदि बृहस्पति कमजोर बनिराखेको छ अथवा केतु कमजोर, केन्द्रमा केतु कमजोर बन्यो भने पनि त्यसले बृहस्पतिलाई कहीँ न कहीँ प्रभावित बनाउँछ, बृहस्पतिले शुभ फल दिन सक्दैन भनेर भनिएको छ। केतु कमजोर छ केन्द्रमा तपाईको भने पनि तपाईले लगातार 43 दिनसम्म मन्दिरमा, कुनै मठ मन्दिरमा केराको दान गर्नुहोस्, चनाको दालको दान गर्नुहोस्, चनाको दाल दान गर्नुहोस्। तपाईले सवा किलो चनाको दाना, रातो चनाको दाना ल्याएर तपाईले नदीमा प्रवाहित गराइदिनुहोस् वा दान गराइदिनुहोस्। कुल पुरोहितलाई बोलाएर कुल पुरोहितको उच्च सम्मानका साथमा यी पहेँला चिजहरू दान गर्नुभयो, गीता ग्रन्थको दान गर्नुभयो, उनको दान गर्नुभयो, सिंहासनको दान गर्नुभयो अथवा बेड बिस्ताराहरूको दान गर्नुभयो भने बृहस्पति उच्च हुनेछन्। र बृहस्पति उच्च भयो भने सम्पूर्ण ग्रहहरू ब्यालेन्समा आउनेछन् र कुनै पनि कुण्डलीमा रहेका ग्रहहरूले तपाईलाई दुष्प्रभावहरू पार्ने छैनन् र प्रभावित पार्ने छैनन्। दर्शकवृन्द, यो रह्यो बिहिबारको। अब शुक्र ग्रहको सम्बन्धमा शुक्र ग्रहको सबभन्दा हाम्रो भौतिक जगतमा अति धेरै महत्त्वपूर्ण भूमिका छ। शुक्र ग्रहको देवगुरु बृहस्पति हुन् भने दैत्यगुरु शुक्राचार्य हुन्। अनि दानवका गुरुहरू भए तापनि देवत्व प्राप्त गरेका छन् दैत्यगुरु शुक्राचार्यले, यानि शुक्रले। अनि शुक्र कामदेव पनि हुन्। काम भावना, काम वासना, शुक्राणु, सन्तान उत्पत्ति, पारिवारिक जिन्दगी, प्रेम, लग्जरियस लाइफ, अनि त्यसपछि गएर सुगन्धित चिजहरू, जीवनको सजावटहरू र सुन्दरताहरू र तपाईको प्रेम, लभ लाइफहरू, रिलेसनको सम्बन्धहरू र धन सम्पदा, आय स्रोतहरूको चाहिँ नेतृत्व शुक्रले गर्दछन्। र शुक्र धेरै महत्त्वपूर्ण ग्रह हो। तपाईलाई कहीँबाट महिलाहरूको अपवादहरू र महिलाहरूको कुनै आरोपहरूको कारणबाट तपाईँ समाजमा बेइज्जत हुन पर्नेछ अथवा अपमानित हुन पर्नेछ, मुद्दा मामिला खेप्न पर्नेछ। सम्झनुहोस्, तपाईँ त्यस्तो अवस्था आयो भने शुक्र कहीँ न कहीँबाट पीडित छ, कमजोर छ वा नेगेटिभ छ। अनि शुक्रको उपायहरू गर्नुपर्ने हुन्छ। शुक्रको उच्च गर्नको लागि शुक्रबारको दिनमा नुन नखाने, शुक्रबारको दिनमा शुद्ध आहारहरू गर्ने, गुलियो चिजहरू नखाने। अनि शुक्र तपाईको यदि द्वितीय भावमा गएर शुक्र बसेको छ भनेदेखि तपाईले धेरै चिजहरूमा ध्यान दिनुपर्ने हुन्छ। धनस्थानमा शुक्र गएर नेगेटिभ बनेर बस्यो भने त्यो तपाईँले दुई तिनवटा चिजहरू, दिवा सम्भोग नगर्ने, दिनको समयमा सम्भोग गर्नाले शुक्र कमजोर बन्दछ। शुक्रले तपाईँको पारिवारिक जिन्दगी र लग्जरियस लाइफबाट वञ्चित गराइदिन्छ। अनि दिवा सम्भोगलाई वर्जित भनेको छ हाम्रो ज्योतिष शास्त्रले। यसले आँखाको नेत्र ज्योति र वीर्य शक्तिलाई कमजोर बनाउँछ भनेर भनेको छ। तसर्थ यी धेरै चिजहरू छन्। शुक्रको पनि सेतो पदार्थहरू हुन्छ, क्रिम चिजहरू हुन्छ। शुक्रको लागि सेतो वस्त्रहरू, कन्या केटीहरू, मिन्स नभएका कन्या केटीहरूको पूजा गर्नु, लक्ष्मीको आराधना, साक्षात लक्ष्मी शुक्र ले चाहिँ साक्षात लक्ष्मीको प्रतिनिधित्व गर्दछ र शुक्र के अरे लक्ष्मीजी सांसारिक जीवनको लग्जरियस लाइफलाई प्रदान गर्ने लक्ष्मीको चाहिँ भूमिका रहन्छ। तसर्थ हामीले यदि शुक्रको सही ढङ्गबाट शुक्रबारको दिनमा संयमित भइयो, शुक्रबारको दिनमा घरमा सरसफाइ राख्ने अनि हामीले सुगन्धित चिजहरू धारण गर्ने, सुगन्धित चिजहरूको दान गर्ने, घिउको बत्ती घरमा बाल्ने अनि जर्कन हिरा अथवा टल्कने चिजहरू चाहिँ हामीले दान गर्ने, देवीको मन्दिरमा लक्ष्मीको मन्दिरमा टल्किने त्यस्ता सितारा जडित मुकुट लिएर गएर लक्ष्मीको अथवा हारहरू लगाएर लक्ष्मीलाई लगाइयो भने शुक्र उच्च हुन्छ। अनि कन्या केटीहरूलाई 3 कन्या, 5 कन्या, 7 कन्याहरूलाई चाहिँ शुक्रबारको दिनमा बोलाएर श्रद्धापूर्वक प्रेमपूर्वक उनीहरूको पूजा गर्ने अनि उनीहरूलाई सेतो चिज खिरको दान भोजन गराउने, सेतो भाँडामा नै गराउने र नुन नदिकन गुलियो चिजहरू अथवा सेतो चिजहरूको दान गराइयो शुक्रबारको दिनमा भने निश्चित रूपमा हाम्रो भाग्य वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ, तेजको वृद्धि हुनेछ। र तपाईँको यदि कसैको सेक्सुअल सेक्टरमा विकनेस छ अथवा त्यस सम्बन्धीको मूत्र सम्बन्धीको किडनी सम्बन्धीको तपाईँको कुनै समस्याहरू आएको छ, नेत्र ज्योति सम्बन्धको कुनै समस्याहरू आएको छ, आँखाको समस्याहरू आएको छ वा घरमा चेलीबेटीहरूको समस्याहरू, महिलाहरूको समस्याहरू, पतिपत्नीको बीचमा असमञ्जस्यताहरू, यस्ता समस्याहरू आएका छन् भने निश्चित रूपमा शुक्र कमजोर छ। शुक्रको उपाय गर्न आवश्यक छ र शुक्रको लागि यी मैले भनेका उपायहरू गरियो भने, गौको सेवा गरियो भने, गौको दान गरियो भने दर्शकवृन्द निश्चित रूपमा तपाईँले अहिलेको समय गौदान गर्न गाह्रो पर्दछ, तर गौलाई गौशालामा गएर गौको चाराहरू तपाईँले सखर चनाहरू गाईलाई खुवाउनु भयो, गौ ग्रासको लागि केही न केही तपाईँले योगदान गर्नुभयो, शुक्र तुरुन्त उच्च हुन सुरु गर्दछ। शुक्रले 11 दिनबाट शुभ फल प्रदान गर्न सुरु गर्नेछ। तपाईँको कुण्डलीमा शुक्र उच्च हुन्छ र उच्चको फल प्रदान गर्न सुरु गर्नेछ। निचो शुक्र छ भने पनि यस्तो व्यक्तिहरूले तपाईँले यसै पनि तपाईँले शुक्र तपाईँले वृष राशिको वा तुला राशिको जातकहरूले, मैले अघि भन्दा अलिकति छुटाएँ कि बुधको लागि तपाईँको मिथुन राशि र कन्या राशिमा जन्मिएका अथवा मिथुन लगन कन्या लगन भएका जातकहरूले बुधबारको दिनको चाहिँ व्रत राख्न अति उपयुक्त हुन्छ। हरियो वस्त्रहरूको दान गर्नाले पनि बुध उच्च हुन्छ। र अघि नै जति भने यो मिथुन र कन्या राशिको जातकहरूको लागि विशेष लाभकर हुनेछ बुधबारको दिन भने। बृहस्पतिबारको दिन तपाईँको धनु राशिको र मीन राशिको लागि बिहिबारको दिन उपयुक्त रहन्छ। धनु लगन र मीन लगनको लागि पनि हुन्छ यो। अब यसै गरी शुक्र तुला राशि र वृष राशिको जातकहरूको लागि अथवा तुला लगन र वृष लगनको जातकहरूको लागि शुक्रबारको दिनको व्रत अति महत्त्वपूर्ण रहनेछ। र शुक्रबारको दिनको व्रतले तपाईँको भौतिक जगत सुखमय बन्दछ, प्रेम प्रसङ्ग स्ट्रङ हुन्छ र प्रेम गएर म्यारिड लाइफमा कन्भर्ट हुन सक्दछ। तपाईँको लभ एफेयर्स रिलेसनमा कन्भर्ट हुन्छ, रिलेसन म्यारिड लाइफमा चाहिँ कन्भर्ट हुन्छ र तपाईँको जीवनभरि पारिवारिक जिन्दगी म्यारिड लाइफमा कहिल्यै पनि असमञ्जस्यता आउँदै आउँदैन, एकदमै अन्डरस्ट्यान्डिङको लाइफ पनि बित्दछ र हौसला सधैँभरि हौसला र खुसी शुक्रले प्रदान गर्नेछन् दर्शकवृन्द। त्यसै गरी शनि विशेष गरी मकर राशि र कुम्भ राशिमा जन्मिएका जातकहरूको लागि शनिबारको व्रत अति महत्त्वपूर्ण हुन्छ। साथै शनिको दशा महादशा चलेको बेलामा, शनिको त्रिभागी चलेको बेलामा, शनिको साढे साती अथवा अढैया चलेको बेलामा तपाईले शनिबारको दिनको व्रत गर्नुभयो भने अति धेरै लाभ हुन्छ। शनिदेव न्यायाधीश हो, दण्डाधिकारी हो, तपाईलाई दण्ड दिने पनि शनिदेव हो र न्याय दिने पनि शनिदेव हो। राम्रो कर्म गर्नुभएको छ, शनिदेवले न्याय दिलाउनुहुन्छ। अन्यायमा परे भन्नै पर्दैन, तपाईको पक्षमा फैसला हुन्छ, तपाईको पक्षमा नै समाज हुन्छ र शनिदेव तपाईको पक्षमा पोजिटिभ फेभर गर्नुभयो भने, यदि नेगेटिभ कर्म गर्नुभयो भने शनिले तुरुन्त तपाईलाई कुनै अपराधी कामहरू गर्नुभएको छ, शास्त्रले नदिएको, नीतिले नदिएको, समाजले नदिएको कार्यहरू गर्नुभएको छ भने शनिदेवले तपाईलाई प्रताडित गर्नुहुन्छ कुनै न कुनै सेक्टरमा। तपाईको हेल्थको सेक्टरमा रहनुभएको छ या वेल्थको सेक्टरमा रहनुभएको छ या राज्यभावमा रहनुभएको छ, शत्रुको ठाउँमा रहनुभएको छ या मृत्युको स्थानमा। मृत्युलाई पनि नेतृत्व गर्ने शनिदेव नै हो, दुर्घटनाको नेतृत्व गर्ने पनि शनिदेव हो, जटिल बिमारीहरू को शिकार गराउने पनि शनिदेव नै हो। र कुनै न कुनै सेक्टरमा रहेर शनिको निगरानी अरू ग्रहहरूले तपाईको त्यो ग्रहको कार्यकालमा अथवा त्यो ग्रहको प्रभावकारी समय अवधिभित्रमा अरू ग्रहले प्रभाव पार्दछन् भने अघिपछि पनि पार्छन्, तर त्यो समयमा विशेष गरी प्रभावकारी हुन्छ भने शनि सधैँ प्रभावकारी हुन्छ। उसको शनिदेवको निगरानीबाट हामी कहिल्यै पनि बच्न सक्दैनौँ। तसर्थ हामीले सोच्नुपर्छ, म न्यायको नजरमा छु, न्यायालयको नजरमा छु, कानुनको नजरमा छु र मैले सधैँ सकारात्मक कर्महरू गर्न पर्दछ। यानि शनिदेवको निगरानीमा म छु, म कुनै पनि समय दण्डित हुन सक्छु मेरा कर्महरूको आधारमा भनेर सतर्क रहन आवश्यक छ। शनिबारको दिन शनिबारको दिनमा दर्शकवृन्द तपाईँ धेरै बेरसम्म बिमारी हुनुहुन्छ, बिमारीबाट छुटकारा मिलिराखेको छैन र एउटा छोड्यो अर्को, अर्को छोड्यो अर्को, क्रोनिक डिजिजहरूको शिकार भइराख्नु भएको छ भने शनिको दशा सुरु भयो अथवा शनि कमजोर बनेको छ, शनिको उपाय गर्नु पर्यो भन्नुहोस्। शनिको स्वयं यमदेव पनि भएको हुनाले र तपाईँको चाहिँ महिष वाहन अथवा कुकुर श्वान वाहन भएको हुनाले चाहिँ तपाईँ कुकुर र भैँसी शनिको वाहनहरू भएको हुनाले तपाईँले मासको खिचडी बनाएर शनिबारको दिनमा भैँसीलाई खुवाइदिनु भयो भने रोगबाट छुटकारा पाउन सक्नुहुनेछ। कुकुरलाई तपाईँले दैनिक रूपमा खाना दिनुभयो भने काग र कुकुरलाई चोखो खाना, त्यसमा पनि करुवा तेलको छिटा पारेर दिनुभयो भने शनिले उच्चको फल दिन सुरु गर्नेछन् र तपाईँलाई राज्यभाव, नोकरीको क्षेत्र, कुनै पनि कार्यक्षेत्रमा तपाईँलाई व्यवधान खडा भएको छ, जहाँबाट पनि शत्रुहरू खडा भइराखेका छन् भने अथवा तपाईँलाई पेटको पाइल्सको समस्याहरू देखिएको छ, नसाको समस्याहरू देखिएको छ, प्यारालाइसिसको समस्याहरू देखिएको छ अथवा त्यस्तो सङ्केत गरेको छ भने पक्कै पनि शनि कमजोर हो। अनि तपाईँले शनिको उपायहरू गर्ने, शनिबारको दिनमा तपाईँले शुद्ध भोजन गर्ने अथवा सकेदेखि शनिबार व्रत राख्ने, शनिबार व्रत राखेर भैरवको मन्दिरमा तपाईँले तेलको दान गर्ने, भैरवको मन्दिरमा दीपदान गर्ने, कालो चिजहरू मासको दान गर्ने, फलामको दान गर्ने, तोरीको तेलको दान गर्ने अनि कालो वस्त्रहरू दान गर्नाले, जोगी सन्यासीहरूको सेवा गर्नाले अनि सन्तहरू विशेष गरी कानफट्टा जोगीहरू, गोरखनाथका चेलाहरू उहाँहरूलाई चाहिँ केही न केही दान गर्ने, सप्तधान्य नवधान्यहरूको दान गर्ने, कालो अन्नहरूको दान गर्नाले शनिदेव उच्च हुन्छन्। नीलमको दान गर्नाले, नीलम धारण गर्नाले, घोडाको टाप लगाउनाले पनि शनि उच्च हुन्छन्। शनिको दशामा यी चिजहरू लगाउनाले धेरै लाभ प्राप्त हुन्छ र तपाईलाई सजाय दण्ड जरिमानाबाट शनिदेवले तपाईलाई बचाउन सक्नुहुन्छ र तपाईको पक्षमा ती सम्पूर्ण दोषहरूबाट मुक्ति तपाईले पाउन सक्नुहुनेछ। र हनुमान चालिसाको शनिको दशामा सधैँ तपाईले शनिको दशामा होस् वा शनि कमजोर भएको मान्छेले होस् वा मकर कुम्भ राशिको जातकहरूले शनि जहाँ भए पनि तपाईहरूले हनुमान चालिसाको पाठ गर्ने, शनि चालिसाको पाठ गर्ने अनि शनिबारको दिनमा शुद्ध आहार गर्ने, फास्ट राख्ने, पिपलको फेदमा जल चढाउने, काग कुकुरलाई खाना दिने, मांस फलाम तेलको दान गर्ने अथवा चिम्टा तपाईले चाहिँ गरिबहरूको लागि, दुखी असहायहरूको लागि तपाईले चाहिँ चिम्टा, बेलना, तावा, बेलना चौका, तावा, आँटा यी चिजहरू दान गर्नुभयो भने पनि शनि उच्च हुन्छन्। र तपाईले दुखी दरिद्रीहरूको लागि अथवा असहायहरूको लागि, रोगी बिमारीहरूको लागि तपाईले औषधिको दान गर्नुभयो भने पनि शनि उच्च हुन्छन्। अनि गरिब बालबालिकाहरूको लागि वस्त्रदान गर्नुभयो, अन्नदान गर्नुभयो अनि तपाईले तिनीहरूलाई किताब, विशेष गरी किताबहरूको दान गर्नुभयो, झोला दान गर्नुभयो भने पनि शनि उच्च हुनेछन्। तपाईको सन्तानमा रहेको शनिको कमजोरको कारणले पुत्र भावमा, सन्तानको भावमा शनि रहेर यदि छोरी छोरी भएका छन् भने पनि शनिको यी उपायहरू गर्नाले छोरा पुत्र प्राप्ति हुनेछन्। सन्तान तपाईबाट विद्रोही बनेका छन्, तपाईबाट टाढा गइराखेका छन्, सन्तानले व्यवस्था गरेका छन् अथवा आज्ञाकारी छैनन् भने पनि तपाईले यी उपायहरू गर्नुभयो भने शनिदेवले सन्तानहरूमा चेतना र बुद्धिको विकास गर्दै मातापिताप्रति नजिक बनाइदिनुहुनेछ। र शनिले तपाईको विदेशको यात्राहरूमा प्रभावित बनाइराखेको छ। जति कोसिस गरे पनि विदेशको यात्राहरू सफल हुँदैन, भिसा लाग्दैन। विदेशको लागि गरिएका खर्चहरू, वैदेशिक रोजगारको लागि गरिएका खर्चहरू कहीँ गएर फस्दछ, अन्तिममा गएर मान्छे सम्पर्कविहीन हुन्छ भन्ने शनिको दुष्प्रभाव हो। अनि यस्तो बेलामा तपाईले शनिको आराधना उपासनाहरू गर्नाले शनिदेवले पोजिटिभ फल प्रदान गर्न सुरु गर्नुहुन्छ। र शनिलाई उच्च बनाउनको लागि यिनै उपायहरू गर्नाले शनि उच्च हुन्छ। कुण्डलीमा शनि उच्च भयो भने तपाईले सम्पूर्ण प्रकारका धेरै प्रकारका कष्टहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। तपाईको प्रत्येक कदम कदममा तपाईलाई निगरानी राख्ने र कदम कदममा दण्डित गर्ने काम शनिदेवले नै गर्नुहुन्छ। तसर्थ यी उपायहरू तपाईहरूले गर्नुभयो, भैरवको मन्दिरमा गएर कालो झन्डा राखिदिनु भयो अथवा दीपदान गर्नको लागि भैरवको मन्दिरमा, कालीको मन्दिरमा तपाईले अथवा दक्षिणामूर्ति शिवको महाकालको मन्दिरमा गएर तपाईले देव बाल्ने त्यो ठडेउरोहरू अथवा दीपदान गर्ने ठाउँहरू बनाइदिनु भयो। अनि तपाईले कहीँ धर्मशाला आश्रयविहीनहरूको लागि, सडकमा बस्ने बालबच्चाहरूको लागि अथवा कोही त्यस्ता सहारा छानुविहीन, छतविहीन भएकाहरूको लागि, वस्त्रविहीन भएकाहरूको लागि वस्त्रदान गर्नुभयो, उनीहरूलाई भोजन गराउनु भयो अथवा उनीहरूलाई रेस्क्यु गरेर लगेर कुनै ठाउँमा औषधि उपचारहरू गराइदिनु भयो। अनि कुनै कुल्ली कामहरू गर्ने, जस्तो तल्लो दर्जाको काम गर्ने चाहिँ सफाई कर्मचारीहरू छन्, कहीँ सफाई कर्मचारीहरू छन्, उनीहरूलाई श्रद्धासँग दुई पैसा दान गर्नुभयो र उनीहरूलाई सम्मान गर्नुभयो भने पनि तल्लो दर्जाका मान्छेहरू, तल्लो कार्यहरू गर्ने मान्छेहरूको सद्भाव राख्नुभयो, उनीहरूप्रति प्रेम भावले व्यवहार गर्नुभयो भने पनि शनि उच्च हुनेछन्। कुल्लीहरूको लागि भोजन गराउनु भयो, रोडमा घाममा बेसरी त्यस्ता भट्टीमा अथवा कुनै फलामको लोहाको फ्याक्ट्रीहरूमा काम गर्ने मजदुरहरूको लागि तपाईले भोजन दिनुभयो प्रेमसँग भने पनि तपाईको शनि उच्च हुनेछ, शुभ फल प्राप्त गर्न सुरु गर्नुहुनेछ। दर्शकवृन्द, धेरै उपायहरू छन्। यी सातवटा बारहरूको जति महत्त्व छ, 30वटा तिथिहरूको त्यति नै महत्त्व छ, महिनाको पनि महत्त्व छ। दर्शकवृन्द, कुन महिनामा जन्मिएको मान्छेको देवता कुन हो र कुन देवताको अधिपति, कुन ग्रहको अधिपति कुन देवता हो र त्यो देवताको तपाईले आराधना अनुष्ठान गर्नुभयो भने पनि तपाईको ग्रह अनुकूल हुनेछ, शुभ फल प्रदान गर्न सुरु गर्नेछ तपाईलाई र तपाईको जीवन धन्य बन्नेछ। यसरी तिथि, बार, नक्षत्रको पनि यसरी नै प्रभाव छ। र कुन राशि परेको दिनमा कुन राशिको मान्छेले प्रत्येक दिनमा तपाईको 2.5 दिनमा, 2.25 दिनमा राशि परिवर्तन गर्दछ चन्द्रमाले। अनि त्यसरी कुन राशिमा चन्द्रमा गएको छ त्यही तपाईको राशि हो, त्यही अङ्क जुन अङ्कमा चन्द्रमा बसेको छ त्यही तपाईको राशि हो। त्यसको आधारमा नै तपाईले तिथिको पनि अथवा त्यो राशि परेका दिनहरूमा तपाईले के काम गर्ने, कुन ठाउँमा तपाईको राशि अधिपति अथवा चन्द्रमा गएर बसेका छन्, तपाईको कुण्डलीबाट कुन भावमा उसको गोचर भइराखेको छ, त्यसै गरी महिनामा तपाईको 3 दिन, विशेष गरी 3 देखि 4 दिन तपाईको लागि एकदमै घातक बन्छ र तपाईको लागि अति धेरै राम्रो दिन पनि चन्द्रमाको गोचरले पनि 4 दिन बनाउँदछ। अनि यसरी हामीले यी सबै चिजहरू सामान्यतया बुझ्यौँ, हामीले दैनिक के गर्ने के नगर्ने, कुन समयमा के गर्ने के नगर्ने, कुन बार हाम्रो लागि राम्रो हो, कुन बार नराम्रो हो, कुन बार मैले कुन कार्यहरू गर्ने, कुन अङ्क मेरो लागि फेभरेट मूल अङ्क हो, त्यो अङ्कलाई मैले कसरी कुन कुन क्षेत्रमा प्रयोग गर्ने, यी धेरै महत्त्वपूर्ण विषयहरू हाम्रो ज्योतिषशास्त्रमा रहेको छ। र बारको बारेमा मैले जुन तपाईहरूलाई महत्त्वपूर्ण विषयहरू भने यी अति महत्त्वपूर्ण छन्। यसले शरीरमा तपाईको स्वास्थ्यमा पनि यसले सकारात्मक प्रभाव पार्दछ, किनभने तपाईँ फास्ट बस्नुहुन्छ। एक दिन हप्ताको एक दिन तपाईँ आफ्नो बार, आफ्नो जुन राशिको आधारमा तपाईको फेभरेट बार छ त्यो दिनको व्रत गर्नाले पनि तपाईको स्वास्थ्य सधैँभरि राम्रो रहन्छ, तपाईँ स्वास्थ्य जीवन जिउन सक्नुहुन्छ। एक दिनको अन्न तपाईको बच्दछ, एक दिनको नुन अथवा गुलियो तपाईको शरीरमा पर्दैन, त्यसले तपाईको ब्लडको प्युरिफाई हुन्छ, तपाईको विचारको प्युरिफाई हुन्छ र तपाईँ सधैँ स्वास्थ्य जीवन जिउन सक्नुहुन्छ। त्यसै कारणले गर्दा पनि व्रतहरू महत्त्वपूर्ण छन्, बारहरू महत्त्वपूर्ण छन्। यसले हाम्रो वैज्ञानिक ढङ्गबाट पनि हाम्रो जीवनशैलीलाई परिवर्तन गर्न सक्दछ, हाम्रो रुटिनलाई परिवर्तन गर्न सक्दछ र हाम्रो स्वास्थ्यमा त्यसले अनुकूल प्रभाव पार्न सुरु गर्दछ। दर्शकवृन्द, यो यति महत्त्वपूर्ण विषयहरू छ, यसलाई नै मनन गरियो भने पनि हामीले धेरै लाभ प्राप्त गर्न सकिनेछ। र दर्शकवृन्द, आज मैले दर्शकहरूको कलरहरूको कल एटेन्ड गरिनँ, किनभने यी महत्त्वपूर्ण विषयहरू त्योभन्दा यी विषयहरू तपाईहरूको लागि महत्त्वपूर्ण हुन सक्दछ र यसले कहीँ न कहीँ तपाईहरूलाई सकारात्मक बनाउन सक्दछ, सफलता प्रदान गर्न सक्दछ भनेर मैले यी विषयहरू तपाईहरूलाई पस्किएको हुँ र यसले तपाईहरूलाई निश्चित रूपमा यो चिजलाई पालना गर्नुहोस्, महत्त्वपूर्ण छ। एकतिर यसले हाम्रो संस्कार संस्कृति र परम्पराको महत्त्वलाई दर्शाउँदछ भने एकातिर स्वास्थ्य जीवन जिउनको लागि यसले प्रेरणा प्रदान गर्दछ भने अर्कातिर ज्योतिषीय दृष्टिकोणबाट ग्रहलाई, आफ्नो ग्रहलाई निचो अथवा कमजोर बनेको ग्रहलाई पनि अपग्रेड गरेर तपाईँले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ, अनुकूल फल प्राप्त गर्न सक्नुहुनेछ। यी सबै वैज्ञानिक आधारहरू छन् ज्योतिषमा र यिनै वैज्ञानिक आधारहरूलाई पालना गरियो भने हाम्रो जीवन निश्चित रूपमा सफल बन्न सक्दछ, हामी सफल हुन सक्दछौँ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा पनि यस्तै प्रकारका समस्याहरू छन् अनि तपाईहरूले उचित परामर्श पाइराख्नु भएको छैन र आफ्नो जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ, असफलतादेखि सफलतातिर जाने सबैको चाहना र महत्त्वाकांक्षा हुन्छ, इच्छा हुन्छ, तर तपाईँले सही परामर्श नपाएर तपाईँ अल्मलिनु भएको छ भने हाम्रो नम्बरहरू डिस्प्लेमा दिएको छ। बायाँपट्टिको नम्बर हाम्रो कार्यालयको सम्पर्क नम्बरहरू हो। ती नम्बरहरूमा सम्पर्क गरेर तपाईले हामीसँग उचित परामर्श लिन सक्नुहुनेछ। सटिक परामर्श र सटिक समाधानका सूत्रहरू प्राप्त गरी आफ्नो जीवनलाई धन्य बनाउन सक्नुहुनेछ। यति भन्दै आजको नियमित कार्यक्रम ज्योतिष दर्पणबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।